लाइट नै
म पनि खेलौँ।
25 साल। ए के अनि किन बिहे नभएको त? 25 वर्ष भने त अब बिहे गर्ने
30मा 30 सालमा पुगेपछि
केटी नभएको होइन नि।
ठुला ठुला मान्छे भइदिए खाएर बोल्नुपर्छ।
होइन, अब कहाँदेखि आउनुभयो, तपाईँहरू को हो भन्ने खालको कुरा गर्नु भएन
होइन, मलाई त उतैबाट आउनुभएको, दिल्लीतिरबाट आउनुभएको।
दैलेख?
हजुर।
ए
दैलेखको माया लाग्छ?
माया त लाग्छ नि त। दिल्ली जाँदा यो बाटोमा गइसक्यो भने त्यो उयो छ नि, गङ्गे बजार खोला छ नि, यो खोलै खोलै गइसक्यो भने त्यो माथि धर्केटमा पुग्छ। धर्केटमा त म उकालो लाग्यो भने धनु पोखरा आउँछ नि, फेरि दिल्लीको त्यही हुने।
धनु ए सबै थाहा रहेछ।
भत्ता दैलेखबाट पाइने भएर दैलेख भएर बन्द होला नि होइन?
हजुर,
दैलेख धेरै बस्यो है?
दिल्ली त धेरै बस्यो।
कहाँ जन्मेको दैलेख कि सुर्खेत हजुर?
मैले जाजरकोट जन्मेको।
जाजरकोट। ए ओके।
हजुर,
अनि दैलेख नगएको कति भयो?
दिल्ली नगएको त भयो एक साल मात्रै भयो।
एक साल मात्रै। ए दैलेखको याद आउँछ है?
यो एक साल भयो, एक साल पुरै गयो।
तर ह्यान्डसम रहेछ तिम्रो।
दसैँ कस्तो भयो दाइ?
दसैँ कस्तो भयो? दसैँको बारेमा
दसैँको बेलामा राम्रै भयो।
हो।
हजुर, राम्रै भयो।
दसैँमा खसीहरू काट्नुभयो?
काट्यो
कतिवटा काट्नुभयो यहाँ?
80 कुटा।
80वटा?
हजुर,
ए कति परिवार हुनुहुन्थ्यो यहाँ हजुरहरू? यहाँ
किनभने एक घरको दुइटा हो त।
एक घरको दुईवटा खसी?
हजुर,
ए कति घर हुनुहुन्छ यहाँ?
यहाँमा होला 46 घर होला।
ए भन्नाले 80वटा खसी काट्नुभयो।
हजुर,
ए
एकै दिन खाइयो कि सुकाएर खाइयो?
सुकाएको
सुकाएर है,
छैन अहिले?
अहिले छैन, सुक्टी बनाएर लुकाएछ।
दिउ न।
लुकाएछ।
निकालौँ न त खाउँ।
छैन अहिले आमाले लुकाएछ कि मैले लुकाएको छैन, आमाले लुकाएछ कि।
ए।
त्यो खसी दाइ भन्नु न, खसी कहाँबाट ल्याएको भन्नु न।
कहाँको कहाँले
खसी कहाँबाट ल्याएको खसी?
कसै त तल त्यो बुढीपाटीमा
यो स्टप गरेर म अर्को एङ्गलमा यहाँ थैलीको बारेमा अरू अरू
दाइ एकछिन हुन्न, एकछिन हुन्न प्लिज दाइ एकछिन। अनि तिहारमा चाहिँ के गर्ने नि अब?
हामी अन्त जाउँ न भयो।
तिहारमा त के गर्ने, त्यो के तिहारमा त बाख्रा उरे काटेको, दसैँको बेलामा उ गरेको, सबै घर राम्रै राम्रै गरेको, सबैले गोबर लिपेर उ गरेको, बाख्रा काटेको।
काट्ने हो हजुरहरूले?
हजुर,
बाख्रा कहाँबाट ल्याउने नि?
कमरा ल्याएपछि भत्ता आयो भने ल्याउने, नत्र नल्याउने।
रोटी हालेर खान्छन् कि नै तिहारमा?
रोटी हालेर खान्छ, रोटी पनि हाल्छ, मासु पनि खान्छ।
मासु पनि खान्छ।
भन्न खोजेको दसैँमा चाहिँ 80वटा खसी काट्नुभयो हजुरहरूले।
हजुर,
पोहोर साल पनि यस्तै काट्नु भएको थियो
पोहोर साल पनि त्यस्तै हो, दसैँ आइसक्यो भने त्यस्तै बाख्रा काट्छ।
80वटै? अनि एउटा घरमा दुईवटा चाहिँ किन नि?
एउटा घरमा त दुइटै बाख्रा काट्छ होइन। यो असारको महिनामा, असारको महिना छ नि लास्टमा, असार र असारको महिना र साउनको महिना छ नि, त्यो बिचमा सङ्क्रान्तिमा एक घरको एउटा बाख्रा काट्छ,
भनेपछि दसैँमा मासु मात्रै खान्छन्, अरू खाँदैनन्?
मासु पनि खान्छ। दसैँमा त 80 कुटा बाख्रा काट्छ। यो त्यो माघ सङ्क्रान्तिमा त काट्छ 46 कुटा।
40वटा 80वटा पुऱ्याउनै पर्ने हो कि कम भयो भने हुन्छ?
हजुर, होइन, दसैँ त 80 बाख्रा चाहिन्छ, एक घरको दुईवटा नभएर हुँदैन।
ए नभएपछि मान्दैन भन्ने, त्यति नभए।
हजुर, मान्दैन।
यसको पैसा चाहिँ कहाँबाट आउँछ त?
यसो पैसा कहाँबाट आउँछ? मैले भत्ता आयो भने ल्याएको, त्यो भएर भत्ता नआएर त्यो भएर उधार गरेको नि सबैलाई दुई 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 दुईवटा बाख्रा।
ए अहिले उधारो गर्नुभएको छ, पछि भत्ता आयो भने त्यो दिनुहुन्छ।
हजुर, दिनुहुन्छ। त्यो भएर भत्ता सबै उतै बुढीपाटीमा जाने।
उधारो अहिले पसलहरूले उधारो दिए तपाईँहरूलाई?
हजुर, उधार दिएको लालसाले उधार गरेको, त्यो भएर उ गरेको। कोही कोही मान्छे त चामल उधार गरेको हो नि त।
चामल पनि उधारो छ।
चामलको पैसा बाख्राको पैसा दिनैपर्छ त।
बाख्रा कहाँबाट ल्याएको त? यतै गाउँबाट कि अलि बाहिरबाट?
बाख्रा त गाउँबाट ल्याएको।
यस्तो भनौँ न, हजुरहरूले उधारो नतिर्ने जस्तो गाउँमा त गाउँको मान्छेहरू त बदमास हुन्छन् नि, उधारो तिर्दैनन्। हजुरहरूले चाहिँ नतिर्ने त्यस्तो त हुँदैन नि।
त्यो चाहिँ नचिरे जस्तो कहाँ हुन्छ त, नचिरेर भत्ता हेर्न भने नेपाल सरकारमा जानुपर्छ त। त्यो भएन न त गाउँको मान्छेले मान्दै मान्दैन त पैसा नदिएर त।
नै कसरी विश्वास मान्छन् तपाईँहरूलाई उधारो दिएन?
उधार दिएन भने त अलि त गाह्रै हुन्छ।
उधारो त हजुरले तिर्नुहुन्छ जसरी पनि।
ए तिर्नै पर्छ,
त गाउँको मान्छे जस्तो बेमान त हजुरहरू हुनुहुन्न।
हुँदैन।
गाउँको मान्छे त बेमान हुन्छ नि, उधारो तिर्दैनन्, भागिहाल्छन्। हजुरहरू त हुनुहुन्न नि त्यस्तो।
त्यो चाहिँ कहाँ हुन्छ, त्यो चाहिँ हुँदैन।
मेरो नाम अनुजा पन्त, मेरो घर चाहिँ दुल्लु नगरपालिका 11 दैलेख हो। म चाहिँ सोसेक नेपालद्वारा सञ्चालित राउटे परियोजनामा कार्यरत स्वास्थ्य प्राविधिक हो। हामी चाहिँ विगत 2075 सालदेखि चाहिँ सोसेक नेपालले राउटे परियोजनालाई हेर्दै आइरहेको छ, जसमा चाहिँ 4 जना स्टाफहरू हुनुहुन्छ, 2 जना जोडी शिक्षकको रूपमा चाहिँ शिक्षाको कर्मचारी हुनुहुन्छ भने 2 जना हामी स्वास्थ्यको छौँ।
जस्तो हाम्रो यहाँ चाहिँ यो सामान्य नागरिकहरूमा पनि मातृ मृत्युदर, शिशु मृत्युदर नेपालमा त छ नै अझै पनि, उहाँहरूको हकमा चाहिँ के छ म्याडम?
हजुर, हामीले चाहिँ अब स्वास्थ्यको हिसाबमा हेर्ने हो भने चाहिँ राउटे समुदायमा चाहिँ मातृ मृत्युदर, हामीले चाहिँ गर्भवती सुत्केरी महिलाहरूलाई चाहिँ स्वास्थ्य जाँचहरू गर्ने, उहाँहरूलाई सल्लाह सुझाव दिनेहरू गरिरहेका छौँ। सँगसँगै चाहिँ यहाँ मातृ मृत्युदर चाहिँ कमभन्दा जिरो नै छ अहिलेसम्म। 2075देखि हाल अहिलेसम्म चाहिँ मातृ मृत्युदर भएको रेकर्ड नै छैन। तर शिशु मृत्युदर चाहिँ एकदम बढी, 100मा 70% चाहिँ शिशु मृत्युदर भइरहेको छ। जन्मिँदाखेरि राम्रै जन्मिन्छ, एक महिनासम्म स्वस्थ नै हुन्छ बच्चा। जब उहाँहरूले एकदम बढी अत्यधिक मदिरा सेवन गर्नुहुन्छ, मदिरा सेवनको कारणले गर्दा चाहिँ स्याहार सुसारमा कमी हुने, चिसो यस्तो समुदायमा चिसोहरू हुने, स्याहार सुसारमा कमी, हेरचाहमा कमी भएको कारणले गर्दा 30% बच्चाहरू बाँचे पनि 60देखि 70% बच्चाहरू चाहिँ एकदम शिशु मृत्युदर चाहिँ बढी भइरहेको छ सर। अब त्यसलाई हामीले कसरी अब शिशु मृत्युदर अब बच्चा नै बाँचेन भने त कसरी राउटेको पपुलेसन बढाउन सकिन्छ होइन? त्यस कारणले गर्दा उहाँहरूलाई चाहिँ एकदम बढी गर्भवती सुत्केरी महिलाहरूलाई राखेर एकदम बढी स्वास्थ्य शिक्षाहरू दिइरहेका छौँ। सँगसँगै मुखियाहरूलाई पनि राखेर कसरी हुन्छ बच्चालाई चाहिँ न्यानो पारेर राख्ने भनेर सुत्केरी गर्भवती आमाहरूलाई परामर्श गर्नको लागि बच्चा जन्माइसकेपछि उहाँहरूलाई लोकल चामल, कुखुराहरू, बच्चालाई कपडा, सुत्केरी आमालाई कपडा, पिफमहरू ल्याएर चाहिँ हामीले चाहिँ बच्चालाई न्यानो पारेर राख्नु, बच्चा बचाउनु भनेर चाहिँ उहाँहरूलाई परामर्श गरेछौँ। त्यो चाहिँ हामीले कन्टिन्यू गरिरहेछौँ। तर मृत्युदर चाहिँ एकदम बढी भइरहेछ, शिशु मृत्युदर।
तथ्याङ्कको हिसाबले भन्ने हो भने 75 सालदेखि अहिलेसम्म कति बच्चा त्यसरी निधन भयो होला, त्यस्तो केही छ म्याडम?
त्यस्तो डाटा त अब आकलन हेर्नै पर्छ सर, हामीले डाटा राखेको छौँ होइन। तर बच्चा चाहिँ एकदम बढी जे होस् 10-15वटा बच्चा जन्मेछ भनेपछि 4-5वटा मात्र बच्चा बाँच्ने, 8-9वटा बच्चा चाहिँ मृत्यु हुने चाहिँ भइरहेछ सर।
तपाईँहरूले भनेको कुराहरू उहाँहरूले मान्ने गर्नुहुन्छ कि गर्नुहुन्न?
हामीले भनेको कुरा पहिला पहिला चाहिँ हामीलाई सुरुमा जब हामी सुरुमा काम गर्न आयौँ त्यतिखेर त एकदम उहाँहरूसँग घुलमिल हुन गाह्रो भयो। हामीलाई 2-3 वर्षसम्म त उहाँहरूसँग घुलमिल हुनै गाह्रो भयो। औषधि केही दियो भने पनि औषधि नखाइदिने, फालिदिने गर्ने, हामीलाई नआऊ किन आउँछौ बस्तीमा भन्ने गर्नुभयो। जब उहाँहरूसँग घुलमिल हुँदै गयौँ, जब उहाँहरूले हाम्रो आवश्यकता बुझ्नुभयो, त्यसपछि चाहिँ अहिले त एकदम सजिलो। हामी यदि कहिलेकाहीँ खाना अब ढिलो बिहान अलि ढिलो आयौँ भने पनि कहाँ जानुभयो, के गर्नुभयो, किन हाम्रो कर्मचारीहरू आउनु भएन, हामीलाई यस्तो समस्या थियो, टाउको दुखेको थियो, ज्वरो आएको थियो भनेर चाहिँ भन्ने, औषधिहरू पनि एकदम माग्ने, आफूलाई समस्याहरू हामीसँग भन्ने, अनि औषधिहरू पनि हामीले भनेअनुसार नियमित खाने, सन्चो पनि हुने, निको हुने पनि हुनुभएको छ। एकदम विश्वास गर्नुहुन्छ हामीप्रति।
अहिले यो उहाँहरू कति घर छ यहाँ?
अहिले उहाँहरूको 40 घर छ, उहाँहरूको जनसङ्ख्या चाहिँ 136 जना छ, घर दूरी चाहिँ 40 घर छ सर। अहिले महिनामा 12,000 आउँछ कि एकजनाको, अब भत्ता आयो भने फेरि।
के हो यो दाइ? किने छौ? गोलो होला।
कसको हो यो ट्याब? हजुरहरूकै हो?
ललितको।
ए, उहाँले दिनुभएको?
मैले
उहाँलाई ट्याब चलाउन आउँछ? तपाईँलाई ट्याब चलाउन आउँछ?
आउँछ।
ए हो है।
आउँछ।
सबभन्दा राम्रो के लाग्छ, के हेर्न मन लाग्छ हजुरलाई?
गाना।
गाना राम्रो लाग्छ?
मोबाइल।
फिल्म होइन? कुन फिल्म हेर्नुहुन्छ? जो भए पनि होइन? त्यो मोटु पत्लु कार्टुन सार्टुन हेर्नु न। एहे, कोसे ढुङ्गा फिल्म होइन? यो गीत राम्रो लाग्छ है?
यस्तो सिधा यसरी कहाँ हुन्छ यो? त्यो लगेकै भएन क्या, आफूतिर ल्याउनु पऱ्यो नि त।
हिजो चाउचाउ भनेको ल्याइदिन्छु भने आज बिर्सिकै आउँदा आउनु बित्तिकै मलाई चाउचाउ खै भनेर हैरान। भोलि ल्याइदिन्छ है। चाउचाउ खाने खाने आएको बेला सम्झ्यो के, अनि आउनु बित्तिकै चाउचाउ खै।
कति वर्षको भयो नि?
यिनी 17 महिनाको भयो, वैशाखमा 2 वर्ष पुग्छ।
एउटा बच्चालाई जे जे सुई लगाउनुहुन्छ नि म्याडम, त्यो सबै प्रक्रिया पुरा गर्नुहुन्छ?
एउटा सुई लगाउन भ्याक्सिन
ए हो,
केही पनि लाउन होला।
सुई भन्ने कुरा त हुँदैन।
थाहा नै नहुने भयो।
ल मान्नुहुन्न उहाँहरू। हामीले कन्भिन्स त गरेको कति, त्यो क्याम्प ल्याएर पनि राखेको।
त्यो भ्याक्सिनको त यहाँ छैन त्यसो भए सम्भावना
नै, सम्भावना छैनन्।
छाङ्गे त
यिनी सानो केटाहरूले नि मासु खान्छन्।
राति राति रोइबस्नुहुन्छ? एक्लै हुँदा गाह्रो हुन्छ है। अनि यहाँ हजुरको समुदायमा त्यो श्रीमान बित्ने महिलाहरूलाई छुट्टै घर बनाएर राख्छन् भन्ने छ है।
लगाइदिउँ, अहिले लगाइदिन्छु, पछि लगाउनु लाग्छ है त। हुन्छ माइजू? अन्त माइजू यता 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 फर्क्यो भने त बच्चा बच्चा म लगाइदिन्छु थोरै अहिले, पछि लगाउनु त नि के हो
आफै लाउँछ क्या आफै।
बाबा कहाँ बाहिर कि ए अँ बाहिर बाहिर।
पोखिन्छ।
सर थोरै हजुर यता यता आइदिनु। ए नै यतै आउनु, यतै आउनु, ठिक छ
लगाइदिएछु माइजू।
यो भाइरल ज्वरो अहिले धेरै आएको छ कि।
कहिलेदेखि हो हजुर ज्वरो आएको? कहिलेबाट हो? अस्तिबाट हो? 3 दिन। ल अहिले पानी ल्याउनु, पानी यो औषधि खुवाइदिनु त।
पानी ल्याउनु त एकचोटि खुवाइदिनु, खुवाइदिनु छिटो छिटो। अहिले धेरैलाई खुवाइसक्यौँ।
पानी ल्याइदिनु, पानी औषधि खानु खान्छ नि, खानु पऱ्यो त अनि औषधि।
चपाउनु मिल्दैन है, घट्ट निल्दिने। त्यो नखाएकामा हालेर पानी हाल, नचपाउ अनि निल्देऊ।
सट्ट निल्दिने।
पानी मुखमा हाल, पहिला पहिला पानी हाल, मुखमा हाल,
निकाल
औषधि औषधि
नचपाउ, पुरै निल्देऊ है।
यो पनि खाने ल, यो अर्को पनि
यो पनि जा
ल, यो पनि खाने, यो पनि खाने।
खाइदेऊ खाइदेऊ, तिमीलाई ठिक हुन्छ,
जा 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 खाऊ खाऊ
नचपाउ है।
पानी धेरै खानुपर्छ है, पानी पुग्छ त।
बच्चाले खाँदैन।
हो यसले अलि ठिक हुन्छ। अब आधी घन्टामा कस्तो हुन्छ हेर्नुहोस् है।
अहिले ठिक हुन्छ आधा घन्टापछि है।
टाउको दुखेको।
ज्वरो आएको,
ज्वरो
यो यहाँ दुखाएको मलम पनि दिनु होला भाइ,
एकदम ज्वरो आइरहेको, यो भाइरल ज्वरो आएर अहिले धेरै
कहाँ छ?
यहाँ दुखेको मलम पनि दिनु होला।
बच्चाहरू बिरामी छ।
दुखाउने मलम यही हो।
हो त्यो घस्नु ल, थोरै घसेर छोड्नु होला है त। पानी अलिक भन्नु घाममा।
टोकीले पनि
ल ठिक हुन्छ, ठिक हुन्छ दाइ। ल के भयो?
तिमीलाई पनि ज्वरो आयो।
सर।
पछिल्लो समय हामीले बिस्तारै यस्तो भयो, सुरुमा त के भयो भने उहाँहरूले मेडिसिन बिल्कुलै लिँदै लिनु भएन होइन। त्यसपछि बिस्तारै के भयो भने एक दुईजनालाई चोट लाग्यो। चोट लागेपछि हामीले उपचार गऱ्यौँ अनि उनीहरूलाई बच्चाहरूलाई लगेर यसो लुकाएर पनि हामीले उपचार गऱ्यौँ। उपचार गरेपछि त्यो निको भएपछि हेर यो हामीले औषधि गर्दाखेरि निको भयो भनेर हामीले भिडियोहरू फोटाहरू खिचेर राख्यौँ। त्यो भिडियो फोटाहरू देखाएर अर्कोलाई देखाउने, अर्कोलाई देखाउने, हेर्नुहोस् ठिक हुन्छ भनेर भन्दै गऱ्यौँ, त्यस्तो गऱ्यौँ। अनि त्यसपछि औषधिहरू ठुलो मान्छेले खान मान्नु भएन। औषधि ठुलो मान्छेले खान नमानिसकेपछि एक दुईजनालाई लास्टै बिरामी भएको बेलामा औषधि दिएपछि त्यो निको भएको देख्नुभयो उहाँहरूले। त्यसपछि ओहो निको हुँदो रहेछ भनेर विश्वास मानेर अहिले औषधि खाने अनि उस्तै अलि केही ठुलो जटिल रोगहरू लाग्यो भने हस्पिटलहरूमा पनि जाऊँ भनेर भन्ने हुनुभएको छ अहिले। के भयो?
त्यो उसको त्यो कपडा चाहिँ छैन यहाँ बुढी पनि छैन। होइन कहाँ गयो? काठ काट्न पर गएर आउन त
होइन, धेरै टाढा होला।
गएर
खाएको
घर है। धेरै लागेछ, धेरै लागेछ। श्रीमान श्रीमती दुईजना।
भिटामिन सानो बच्चाहरू आउँछन् भनेर
यहाँ आउनु त।
यो यता लाउने सँगीलाई लिएर जाने भने सँगीलाई लिएर जाने।
हो र?